म कोसिस गर्छु हजुरहरूसँग जोड्ने गर्नका लागि। सर्वप्रथम चाहिँ हाम्रो तारनाथ सरलाई नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। विशेष गरी आजको यो कार्यक्रम मात्रै नभएर सधैँभरि उहाँले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको हुन्छ र आज यो बोल्ने अवसर अथवा हजुरहरूसँग मेरो पनि केही अनुभवहरू साट्ने अवसर चाहिँ दिलाइदिनु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु तारनाथ सरलाई। र जति पनि अहिले हामी यहाँ उपस्थित छौँ सबैजनालाई, जतिजनाले सुनिराख्नु भएको छ सबैजनालाई नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। म चाहिँ भीमबहादुर मगर, म चाहिँ हाल दोहा कतारमा विगत केही लामो समयदेखि नै कार्यरत छु र यसो आउँदै जाँदै आउँदै जाँदै गर्दै आफ्नो दिनचर्याहरू चलाउँदैछु। पक्कै पनि हजुरहरूलाई अवगतै छ हामी विदेश किन आउनुपर्छ र के को लागि आइरहेका छौँ भन्ने कुरा त सुनाइराख्नु पर्दैन। र आज जसरी आज हामी यस क्षेत्रमा डिएक्सन क्षेत्रमा अगाडि बढिरहेका छौँ, डिएक्सन क्षेत्रलाई माया गरेर अँगाल्दै र डिएक्सनको प्रोडक्ट्सलाई खाँदै र यस प्रोडक्ट्सले दिने हामीलाई फाइदाहरू हामी पक्कै पनि जसले प्रयोग गरेका छौँ, जसले राम्रोसँगले यसलाई लिएका छौँ, बुझेका छौँ, यसले दिने हामीलाई फाइदाहरू हामीले साँच्चीकै बुझेका छौँ, जसले राम्रोसँगले प्रयोग गरेका छौँ, एकदमै अतुलनीय छ। किनकि हामीले मुखले अरूलाई भन्दा सुनाउँदा अथवा यो चाहिँ यति राम्रो छ, यसले चाहिँ यसो गर्छ उसो गर्छ भनेर भन्दा पनि हामीले धेरै चाहिँ आफैले प्रयोग गरेर आफ्नो शरीरमा कति लागेको छ, शरीरमा यसले कति फाइदा गरेको छ, बेफाइदा गरेको छ भन्ने कुरा पक्कै पनि जसले राम्रोसँगले प्रयोग गरेका छौँ त्यो सबैलाई अवगत छ। र दोस्रो कुरा इन्कमको कुरामा त अब जसले जति इन्कम गरिराख्नु भएको छ, जुन तरिकाले काम गर्दाखेरि सिस्टमको विषयमा त्यो पनि जसले राम्रोसँगले लिइराख्नु भएको छ र देखिराख्नु भएको छ त्यो उहाँहरू सबैलाई राम्रोसँग अवगत छ, थाहा छ। र तपाईँ हामीले लामो समयदेखि यस क्षेत्रमा अगाडि बढिराख्दा गर्दै गर्दा पनि केही केही कुरामा हामी सबै कुरामा भरिपूर्ण र सम्पन्न छैनौँ। केही केही कुरामा ज्ञानको कमी, समयको कमी र हाम्रो विभिन्न प्रकारका समस्याहरूले गर्दाखेरि हामीले चाहे जति सोचे जति र अगाडि बढ्न सकिरहेका छैनौँ। तर पनि हामीलाई जुन चिजले चाहिँ फाइदा गरिरहेको छ, जुन चिजले हामीलाई चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो गरिरहेको छ भने अवश्य पनि हामीले त्यसलाई निरन्तरता दिनैपर्छ र हामीले गरि पनि रहेका छौँ र दिइरहेका छौँ निरन्तर। जसले बिचमा रोक्नु भएको छ, छोड्नु भएको छ, उहाँहरूलाई पक्कै पनि केही न केही तुरुन्तै थाहा नभए पनि केही समय पछाडि अवश्य पनि मैले गल्ती गरेको छु यो चिजलाई छोडेर अथवा यो चिजलाई मैले रोकेर भन्ने महसुस हुन्छ नै। र धेरै अब डिएक्सन सम्बन्धीका ज्ञानका कुरा अथवा डिएक्सन सम्बन्धी प्रोडक्ट्सका कुरा, सिस्टमका कुरा त हामीले धेरै सिकिराख्नु पर्दैन, किनभने धेरै हामीले बुझिसकेका छौँ, देखिसकेका छौँ, सुनिरहेका छौँ होइन। विभिन्न सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर विभिन्न नेट इन्टरनेटका माध्यमहरूबाट आफ्ना लिडरहरूदेखि लिएर होइन समाजमा रहेका विभिन्न अग्रज व्यक्तित्वहरू, अग्रज मेम्बरसिप अथवा लिडरहरूबाट हामीले सिकेकै छौँ, देखेकै छौँ। तर पनि हामीले जति सुनिन्छ, जति हामीलाई सुनाइन्छ, जति हामी अरूलाई सुनाउँछौँ, त्यसमा हामी डिपेन्डेन्ट गरेर मात्रै अगाडि बढ्यौँ भने अलिकति हामी ब्याक हुन्छौँ। तर जति म परिश्रम गर्न सक्छु, जति चाहिँ म यसमा चाहिँ गर्न सक्छु, कति चाहिँ म यसमा चाहिँ लगनशीलता भएर अगाडि बढ्न सक्छु, कति चाहिँ विश्वास दिएर लिएर आत्मविश्वासका साथ अगाडि बढ्न सक्छु भन्ने कुरालाई आत्मसात लिएर अगाडि बढ्यौँ भने अवश्य पनि हामीले सोचे भन्दा अझै धेरै हामीले यसबाट पाउन सकिन्छ। किनकि हामी हरेक क्षेत्रमा सफल हुनको लागि अथवा हरेक क्षेत्रमा चाहिँ हामी अगुवाई हुनको लागि हामी लडिरहेका छौँ, खोजिरहेका छौँ, भौतारिरहेका छौँ, चाहे आर्थिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे स्वास्थ्यको हिसाबमा पनि शारीरिक रूपमा होस् होइन, हामी अगाडि बढिरहेकै छौँ, गरिरहेकै छौँ। तर पनि हामी जुन जुन क्षेत्रबाट अगाडि बढिरहेका छौँ, हामीले कसैले दुई पैसा बढी कमाइएको होला, हामी आर्थिक रूपमा अलिकति सम्पन्न भएका होलौँ, तर त्यो व्यक्तिको सम्पूर्ण रूप, सामाजिक रूप अथवा स्वास्थ्यगत हिसाबमा शारीरिक रूपमा हेर्ने हो भने त्यो मान्छे अगुवाई भइरहेको हुँदैन, पछि परिरहेको हुन्छ। भने कोही व्यक्ति चाहिँ शारीरिक रूपमा हेल्दी होला, तर उसले समाजमा दिनुपर्ने होइन ज्ञान अथवा सामाजिक रूपमा अथवा आर्थिक रूपमा ऊ कमी भइरहेको हुन्छ, ब्याक भइरहेको हुन्छ भने हामी सबै कुरालाई समेटेर सबै कुरालाई एकै ठाउँमा लिएर जान सक्ने ठाउँ चाहिँ डिएक्सन प्लेटफर्म, डिएक्सन सिस्टम छ। डिएक्सनको प्रोडक्ट्सले हाम्रो स्वास्थ्यलाई शारीरिक रूपमा मजबुत बनाउँछ भने सिस्टमलाई फलो गरेर अगाडि बढ्यौँ भने एमएलएम सिस्टमबाट हामीलाई आर्थिक रूपमा पनि अब्बल बनाउँछ। साथसाथमा हामीलाई त्यसरी अगाडि बढ्दै गर्दाखेरि पाउने जुन सामाजिक रूपमा छ, हामीले पाउने मान सम्मान इज्जतको कुराहरू छन्, त्यो पनि त्यहाँ यस क्षेत्रबाट पाउन सकिन्छ सहज रूपले। भने यी सबै चिजहरू पाइसके पछाडि, सबै चिजहरू पाउनकै लागि हामी पाइसके पछाडि हामी खुसी हुन्छौँ र किनभने हामी त्यसैको लागि भौतारिरहेका छौँ भने सबै चिज यस क्षेत्रबाट पाउन सकिन्छ भने अवश्य पनि हामी खुसी रहन सक्छौँ र हामी यस क्षेत्रलाई, यस चिजलाई बुझेर अवश्य पनि सबैजना अगाडि बढिराख्नु भएको छ, बढिरहेका छौँ। जे जति हामी कोही उडेर जानुभएको होला, कोही गुडेर जानुभएको होला, कोही दौडेर जानुभएको होला, कोही हिँडेर जानुभएको होला, कोही घिस्रेर भए पनि गइराख्नु भएको छ र हामी त्यही दौडानको कोही एक सदस्यता छौँ। चाहे गुडेर, चाहे हिँडेर, चाहे दौडेर, चाहे घिस्रेर, चाहे जेसुकै गरेर भए पनि हामी अगाडि बढिरहेका छौँ र यसलाई निरन्तरता आफ्नो ठाउँबाट, आफ्नो क्षमताले भ्याएसम्म, समयले भ्याएसम्म, हाम्रो जे जति तागत लगाउँदा हरेक चिज हामी कति लगाउन सक्छौँ त्यो चिजलाई लगाएर हामी अगाडि बढिराख्नुपर्छ र बढिराख्नु जरुरी पनि छ र बढिरहेका पनि छौँ सबैजना आफ्नो आफ्नो ठाउँबाट। पक्कै पनि कसैलाई म यति दौडेर चाहिँ जाँदिनँ भन्ने पक्कै लागेको छैन। हामी केही न केही आफ्नो क्षमताले भ्याएअनुसार म यति चाहिँ जान्छु भन्ने हिसाबले नै अगाडि बढिरहेका छौँ र सबैजना यसरी नै अगाडि बढिराख्नु भएको छ भन्ने लागिरहेको छ र देखेको पनि छु र म पनि त्यसरी नै अगाडि बढिरहेको छु। जे जति सक्छु मेरो तर्फबाट, मेरो चाहे आर्थिक हिसाबले होस्, चाहे समयको हिसाबले होस्, चाहे व्यक्तिगत आफ्ना पारिवारिक हिसाबले होस्, त्यसरी अगाडि बढिरहेको छु भन्ने हजुरहरू पनि पक्कै त्यही हिसाबले बढिराख्नु भएको छ।
नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। विशेष धन्यवाद तारानाथ पौडेल सरलाई र सधैँ जसरी आज पनि यस सिक्ने सिकाउने प्लेटफर्ममा विश्वविद्यालयमा यहाँले जुन किसिमको अवसर प्रदान गर्नुभयो त्यो अवसरलाई भरपुर सदुपयोग गर्नको खातिर सम्मान व्यक्त गर्न चाहन्छु र डिएक्सन फाउन्डर दातु डाक्टर लिम सियोजिनलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई यस पवित्र क्षेत्रमा जोड्नको लागि जुन किसिमको साथ सपोर्ट दिनुभयो, मेरो स्पोन्सर आदरणीय ESST Krishna Prasad Dhakal सरप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि मलाई यस क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग हौसला प्रदान गर्नुहुने सम्पूर्ण अग्रज सर मिस म्यामप्रति ह्याप्पी गुड मर्निङ डिएक्सन सम्मान व्यक्त गर्न चाहन्छु। विशेषतः हामी डिएक्सनमा आबद्ध हुनुको अर्थ डाक्टर लिम सियोजिनले एकदमै प्रष्ट भिजनहरू, प्रष्ट रोडम्यापहरू हामीलाई दिइसक्नु भएको छ, किनकि स्वस्थ, समृद्धि, खुसी अनि स्वतन्त्रता यिनै चिजभित्र सिङ्गो जीवन अनि जगत हामीले भेट्न सक्छौँ। यसको वास्तविक अर्थ बुझ्ने हो भने यही नेर घेरामा, यही छत्र छायामा हामी सीमित रहन्छौँ, किनकि आजको दुनियाँमा जोसँग स्वस्थ छ, किनकि मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ, आर्थिक रूपमा सबल र सामाजिक रूपमा सुसम्बन्ध, अर्थात् शारीरिक मानसिक स्वस्थ, आर्थिक पाटोलाई सपोर्ट गर्ने आय आर्जनको स्रोत, त्यसै गरी इज्जत, यी तीन पाटो जसको जीवनमा समानान्तर अर्थात् जसको जीवनमा यी तीन चिजलाई एउटा सन्तुलनमा ल्याउन सक्छन्, उनीहरू नै आजको यो समयको हिरो अर्थात् नामी दामी बन्न सफल छन्। आजको समय अनुसार यी चिजहरूलाई जसले राम्रोसँग बुझेर राम्रोसँग यसलाई अँगालेका छन्, तिनीहरू नै आज संसारको हिरो छन्, मानव जातिको एक प्रेरणाको स्रोत बन्न सफल छन्। त्यसैले पनि यी चिजहरू, तिनै चिजहरू हामीले डिएक्सनबाट प्राप्त गर्न सक्छौँ। त्यो प्राप्त गर्नको लागि हामीलाई आजभन्दा 30-31 साल पहिले नै आदरणीय डिएक्सन फाउन्डर अर्थात् मानव जातिको एक अवतार भन्छु मैले, जिउँदो भगवान डाक्टर लिम सेयोजिनले जुन किसिमको सिस्टम, जुन ठाउँ, जुन पद्धति हामीलाई प्रदान गर्नुभयो, यो एक प्रकारले हाम्रो लागि निकै वरदान साबित भइसकेको छ। किनकि दुनियाँमा आज करोडौँ व्यक्तिहरू यहाँ आबद्ध भएर जीवनलाई हराभरा बनाउनको लागि सक्षम बनिसक्नु भएको छ। यो हाम्रो कुनै पनि दन्ते कथा होइन, यो कुनै पनि एकादेशको कथा कहानी होइन, किनकि हामी नेपालभित्रबाट पनि धेरै यस्ता शानदार जीवन यापन गरिसक्नुभएका व्यक्तित्वहरू धेरै पाउँछौँ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामी उहाँहरूको जीवन कहानीहरू बुझ्न पाइरहेका छौँ। त्यसैले पनि सत्यलाई हामीले जुन दिन सत्य भनेर प्रष्ट बुझ्नेछौँ, बुझेर त्यसलाई जुन दिन हामीले आफ्नो जीवनमा एप्लाई गर्नेछौँ, तब हाम्रो जीवन पनि शानदार बन्नको लागि कुनै पनि दुनियाँको शक्तिले फरक पार्ने छैन, कुनै अवरोध गर्ने छैन। त्यसैले पनि हामी यस्तो अद्भुत पाटोमा छौँ, जुन पाटो हामीले राम्रोसँग बुझेर गम्भीरताका साथ जति पनि त्यहाँ दिएका सामान्य रुलहरू अर्थात् नीति निर्देशनहरू हामीले बुझेर अगाडि बढ्यौँ भने पक्कै हामी दुनियाँका हिरो जसरी बन्न सफल छन्, हामी पनि असामान्य बन्न सकिन्छ। छोटो समय यो किसिमको उपलब्धिहरू हात पार्न सकिन्छ। त्यसैले डिएक्सनको जति पनि नारा स्वस्थ, समृद्धि, खुसी, स्वतन्त्रता, यही भित्र धेरै मिनिङहरू छ, धेरै माने छ। यो मानेको हामीले साँच्चीकै अर्थ पहिलाउन सकेर अगाडि बढौँ, यहीमा हाम्रो भलाइ हुनेछ। त्यसै
हुँदै हुँदै त्यही भएर यहाँ खाना पनि
ओन मार्केट जुन किसिमको कन्सेप्ट कुनै पनि जति
बिहानको कथा बोल्नु भएको थियो, त्यही नै हतार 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 गरेर बल्ल जोडेको, नत्र त्यसमा पनि नजोडिन सक्ने।
अन्यत्र कुनै पनि कम्पनीमा त्यस्तो छैन, ताकि
सुने है त, ल।
डिएक्सन कम्पनीले मात्र त्यस्तो 1001 संसारको जुन अवधारणा दिएको छ, त्यो अवधारणाको कारणले गर्दा आज हामी सिङ्गो संसारलाई आफ्नो परिवार बनाउन सक्षम बन्छौँ, ताकि आज डाइरेक्ट सेलिङको दुनियाँमा सयौँ वर्ष क्रस गरिसकेका डाइरेक्ट सेलिङ कम्पनीहरूमा त्यति बाहुल्यता नभएको आज छोटो समयमा 30-31 वर्षको अन्तरालमा डिएक्सन कम्पनीका यति धेरै परिवारहरू आबद्ध भइसक्नु यो आफैमा गर्वको कुरा पनि हो। त्यसैले यो तीव्र रूपमा सेकेन्ड सेकेन्डमा यति तीव्रता लिइसकेको छ, हामीले कल्पना पनि गर्न सकिँदैन। आज स्वयं डाक्टर लिम सेयोजिन नै चकित पर्नुभएको छ, जुन किसिमको उहाँले सुरुवात गर्दाको जुन लिएको अठोट अर्थात् त्यो योजनालाई एका दुई त्यति बेला उडाउनेहरू, मजाकको रूपमा लिनेहरू नै आज चकित बन्न सफल भएका छन्। त्यसैले पनि उहाँको त्यति अगाडिको भिजनले आज जुन किसिमको प्रमाणित गरिसकेको छ, भोलिको दिनहरूमा साँच्चीकै यो हामीले सोचभन्दा, हाम्रो कल्पनाभन्दा धेरै माथि अथाह कुराहरू हामी यसबाट प्राप्त गर्न सक्नेछौँ। त्यसैले पनि जिउँदो भगवान उहाँलाई हामीले जति नै शब्दले कुनै पनि न्याय गर्न सकिँदैन। त्यसैले उहाँको पद्धति, उहाँको त्यो सोच, सपना हामी साकार पार्नको लागि एक एक अवतार बन्न जरुरी छ। अवतारको रूपमा हामी यो सिस्टमलाई मात्र बुझेर हामी प्राप्त गर्न सक्नेछौँ। त्यसैले पनि रोड म्याप यति सजिलै पक्की बाटो, अर्थात् हामी गन्तव्य पुग्नको लागि फराकिलो राजमार्ग तय गरिसक्नु भएको छ। त्यो गन्तव्यमा अर्थात् त्यो स्थानमा पुग्नको लागि हामी विश्राम लिनु हुँदैन, मात्र घिर्से पनि हिँडे पनि जुन तरिकाले आफ्नै शैलीबाट हामी कदम मात्र उठाए गन्तव्य निश्चित छ। त्यहाँ पुग्नको लागि कसैले छेक्ने छैन, कसैले अवरोध गर्ने छैन, ताकि हामी उल्टे छड्के मुखो हिँडे पनि त्यो गन्तव्य हाम्रो लागि निश्चित छ। त्यसैले यति प्रष्ट बाटो, यति फराकिलो मार्ग हामीलाई दिइसक्नु भएको छ। यो मार्गबाट हामीले एक किसिमको आफ्नो जुन योजना हो, जुन लक्ष्य हो, अर्थात् जुन किसिमको गन्तव्य हो, त्यो निश्चित छ। त्यसैले यहाँहरूलाई यही आह्वान गर्छु, विशेष त नयाँहरूलाई मैले प्राय गरेर त्यही आह्वान गर्न चाहन्छु। हामी अद्भुत बाटोमा छौँ। हामी सामान्य मान्छे असामान्य बन्न सक्छौँ, किनकि मैले दिइरहने उदाहरण आज पनि जोड्न चाहेँ। एक रुपियाँ हजारसँग जोडियो भने 1001 हुन्छ। त्यो एक्लै भयो भने त्यसको कुनै पनि अस्तित्व रहँदैन, त्यो गुमनाम हुन्छ। त्यसको अस्तित्व जोगाउनको लागि त्यही किसिमको एउटा स्थापितसँग जोडिनु पर्ने हुन्छ, ताकि हजार लाखसँग जोडियो भने त्यसको अस्तित्व एकाएक बढेर जान्छ, त्यसको अस्तित्व जोगिन्छ। त्यसरी नै हामी पनि आज सामान्य छौँ, तर असामान्य कम्पनीमा जोडिएको कारणले गर्दा हामी पनि छोटो समयमा असामान्य बन्न सक्छौँ, ताकि विश्वमा लाखौँ व्यक्तित्वहरू त्यस्तो बनिसक्नु भएको छ भने हामी बन्न नसक्ने कुनै पनि सवाल आउँदैन, यो निश्चित छ। त्यसैले पनि असामान्य जरुर बन्नेछौँ, किनकि असामान्य पाटोमा हामी जोडिसकेका छौँ। मात्र यसको नीति नियम मोटामोटी कुराहरूलाई हामीले राम्रोसँग आत्मसात गरेर अवलम्बन गर्दै अगाडि बढौँ। त्यसैले यो हाम्रो वरदान हो। यो वरदानलाई हामीले एक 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 अवतार बनेर हामी देखाउनु पर्नेछ। यो जिम्मेवार हामीमा निश्चित छ। यो हामीले प्राप्त गर्ने एउटा अठोट सङ्कल्प कस्नै पर्ने हुन्छ। त्यसैले पनि आज विशेष त हाम्रो नेपालमा डिएक्सनमय बनिसकेको छ, किनकि पेरु आज डिएक्सनको यस्तो छलाङ मारेको छ, हामी त्यो सोचभन्दा धेरै माथिको कुराहरू, ताकि कुनै दिन नेपाल पनि त्यस्तो हुनुपर्छ। किनकि नेपालमा पनि अब फ्याक्ट्रीहरू बनिसक्यो, अब नेपालका प्रोडक्ट्सहरू पनि छिटै लन्च हुँदैछन्। आज तिनै विषयहरूमा पनि कार्यक्रमहरू भयो। नेपालका विविध काठमाडौँमा सबै सेल्स सेन्टरहरूमा व्यापक रूपमा कार्यक्रमहरू भइरहेका छन्। नेपालभरि ठाउँ ठाउँमा कार्यक्रमहरू एकदमै चर्किरहेको अवस्था छ। त्यसैले पनि हामी आज यस्तो अवस्थामा पनि डिएक्सनलाई ख्याल ख्याल सामान्य ठान्यौँ भने पक्कै यो भोलिको समयले हामीलाई गिज्याउनेछ, धिक्कार हुनेछ। त्यसैले पनि भोलिको अर्थात् भावी सन्तानको लागि हाम्रो सुनिश्चित गर्ने एकमात्र पाटो डिएक्सन हो। यो डिएक्सनलाई राम्रोसँग बुझेर यो समयको लयसँगै हामी बाँच्न सिकौँ। यो लयलाई हामीले साँच्चै तरिकाले बुझ्न सक्यौँ, चल्न सक्यौँ भने साँच्चीकै हाम्रो भलाइ हुनेछ, हाम्रो पुस्ताको भलाइ। बनिसक्दैछ। नेपालमा पनि यसको निकै आगो बल्ने अवस्था छ। त्यसैले जति सक्दो हामी आफ्नो सिकाइलाई र यसको जति पनि काम कार्यलाई हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि झनै राम्रो, केही प्लस पोइन्ट गर्दै योजनाबद्ध तरिकाले, सशक्त तरिकाले अगाडि बढौँ। सुगन्धित बनाउनेछ, हराभरा बनाउनेछ। हाम्रो पुस्तालाई सुनिश्चित जीवनयापनको लागि एउटा गतिलो आधारशिला बन्नेछ। यही बिचमा राख्दै मेरा छोटो भनाइहरू यही विश्राम लिन चाहे। हस्त नमस्ते, गुड मर्निङ। र जति पनि सुनेर साथ दिनुभयो यहाँहरूप्रति एकदमै कृतज्ञ छु। सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः डाक्टर लेमसियोजीलाई सम्मान व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डेक्सन। यहाँहरू सम्पूर्णको जय होस्।